केपी ओली नेतृत्वको सरकारले क्यान्टोनमेन्ट भ्रष्टाचारको फाइल सार्वजनिक गर्ने हिम्मत गरोस्, कारवाही होला, रवि पनि जेल जानुपर्छ। रविलाई चाहिँ सहकारी लुट्ने छुट छ र? सहकारीका नाममा लुट्ने लुटेराहरू, सहकारी ठगका हात्ती शेरबहादुर देउवा र केपी ओलीको, काङ्ग्रेस र नेकपा एमालेको बलशाली सरकारले यी हात्तीहरू जेल हाल्छ हाल्दैन? माओवादीका नेताहरूले सुन चोरी गरेका छन् भन्ने छ। केपी ओलीको नेतृत्वको सरकारले सीसीटिभीको काण्ड छ, यी सबै फाइल खोल्ने दम केपी ओलीमा हुनु पर्यो। अनि माओवादीले सुन खायो, माओवादीले क्यान्टोनमेन्ट खायो भन्ने नेताहरूले अब फाइल खोलेर देखाउनु पर्यो यो सरकारले।
अब कारवाही गर्नु।
त्यो फाइल खोलेर कारवाही गरे भने त्यो सरकारको जमेर यसरी ताली पिटेर सडकमा कमरेड केपी ओली अथवा प्रजातन्त्रका महासेनानी हैन, जिउँदा सेनानी शेरबहादुर, अब अरू अरू काण्ड पनि उठ्ने भएपछि मैले चाहिँ यो काण्ड जोगाउने भन्दा अर्को गठबन्धन हो भन्ने मेरो चाहिँ बुझाइ भएन।
भनेपछि भाउजूहरूको करतुत खुल्ने डरले चाहिँ रातारात सत्ता पल्टाइयो।
होइन। अनि यो त दलाल व्यवस्थामा जसले बढी दलाली गरो, जहाँ दलालहरूको केन्द्रबिन्दु बन्छ, जहाँ चाहिँ स्वार्थहरू जोडिन्छन् त्यहाँ हुन्छ।
यो संसदीय व्यवस्था भनेकै दलाल व्यवस्था हो।
अनि दलाल व्यवस्था नभए त सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, दोस्रो एमाले सुरुवातमै सरकार किन नबनाएको त? किन नबनाएको क्या? प्रचण्डले मलाई प्रधानमन्त्री देऊ भनेर रुँदै हिँड्दा हुन्थ्यो र? हुँदैन थियो नि। त्यसकारण देउवाले त्यतिखेर नेपाली काङ्ग्रेसलाई आँट गर्नु पर्थ्यो नि त। अरूलाई थोरै जोडेर ठुलो पार्टीले सरकार बनाएको भए हुन्थ्यो।
ढिला ढिला आयो कडा आयो भने जस्तै जनमत अनुसार सरकार बन्यो भनेर तपाईँले समर्थन पनि त गर्न सक्नुहुन्छ।
सुन्नु न, यत्रो समयसम्म कसरी जनमत अनुसार, अब अहिले जनमत अनुसार यो त भ्रष्टाचार, षड्यन्त्र र चाहिँ ती काण्डहरूको ढाकछोप अनुसार चाहिँ अब त्यो चाहिँ गयो शरणार्थी काण्डका तुरुपहरू फेरि दोहोरिएर चाहिँ के के समथिङ झा होइन, बेचन झा सहित अब के के चाहिँ पूर्व गृहमन्त्री चाहिँ होइन छोरा समेत पक्राउ पर्ने, त्यो शरणार्थी काण्ड दोहोरिने र उहाँ चाहिँ बुढा नीलकण्ठभित्रै छिर्ने भएपछि
बेचन झा छोरा पक्राउ। ए तपाईँले भन्न खोज्नुभएको यो शरणार्थी काण्ड खुल्ने भएपछि चाहिँ रातारात सत्ता पल्टाइयो भन्न खोज्नुभएको तपाईँले?
होइन। अनि यी शरणार्थी चाहिँ अर्को शरणार्थी काण्डको कुरा भयो, गिरिबन्धु टी स्टेटको पनि अदालतले फैसला गरेर अब चाहिँ कारबाहीको ढोका खुल्दियो।
गिरिबन्दी उता टिकापुर जग्गा काण्ड
तपाईँ यहाँनिर हेर्नुहोस्, नेपाल बाल सङ्गठनको होइन, नेपाली काङ्ग्रेससँग आबद्ध होइन, प्रकाश मानकै बहिनी होलान् सायद, नेपाल बाल सङ्गठनको चाहिँ लगभग 20-25 वर्ष अध्यक्ष भएको होइन, त्यहाँ काङ्ग्रेस नजोडिने कुरा भएन, त्यो अध्ययन भइरहेछ। टिकापुरको जग्गामा पनि काङ्ग्रेसको मुख्य नेताकै घरद्वारसम्म विषय जोडिएर पुग्यो, त्यो कुरा खोजी हुने भएपछि अनि अब अरू अरू काण्ड पनि उठ्ने भएपछि मैले चाहिँ यो काण्ड जोगाउने भन्दा अर्को गठबन्धन हो भन्ने मेरो चाहिँ बुझाइ भएन।
भनेपछि भाउजूहरूको करतुत खुल्ने डरले चाहिँ रातारात सत्ता पल्टाइयो।
होइन, त्यहाँ दाजुको हो कि भाउजूको हो कि सालाको हो कि भिनाजुको हो कि होइन भतिजाको हो कि होइन, यो कुरा म जान्दिनँ।
तपाईँको निष्कर्ष यही हो?
समग्रमा सत्तासँग जोडिएर भएका तिसौँ भ्रष्टाचारका काण्डहरू खुल्ने प्रयत्नमा वर्तमान सरकार गएपछि ज्वरो आयो त्योसँग जोडिएका मान्छेहरूलाई होइन। कतिपयले चाहिँ बालकोटै छिरो कतिपय काण्ड भन्नेसम्म चाहिँ आयो
कतिपयले त बुढा नीलकण्ठमा त सिबिआई टोली पुगेको थियो भनेर चाहिँ एउटा न्युज पनि आएको थियो।
होइन। त्यो न्युज आयो, त्यो कति सत्य छ कति असत्य छ म जान्दिनँ। तर समग्रतामा के हो भने भ्रष्टाचारका केसहरू उजागर हुने बित्तिकै रातारात त योभन्दा अगाडि नै सुरुमै काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु नि त, त्यति बेला कसले रोकेका थियो? जनता छेक्न गएका थिए? 32 सिटेलाई प्रधानमन्त्री बनाएर हिँड भनेको थिए, कहिले काङ्ग्रेसले बोक्ने, कहिले एमाले बोक्ने, कहिले राजसभाभित्र कहिले राजसभा बाहिर, यो सबै दलालगिरी क्या, स्वार्थ कहाँबाट कुन स्वार्थसँग जोडेर यो। अब त्यो चाहिँ तपाईँको दुई पार्टीका बिचमा सहमत हुने, यिनीहरू राष्ट्र र जनताप्रति इमान्दार नै, इमान्दार ढङ्गले यो गठबन्धन भएको छैन अहिले पनि
भनेपछि आफ्ना नेताहरूसम्म फाइल आएपछि
होइन। आफ्ना नेताहरूका फाइल त्यहाँ समूह केन्द्रित गुट उपगुट आफ्ना गुटहरूसँग जोडिएर आफ्ना गुटका आफूलाई ढाकछोप पुर्याउने सहयोग पुर्याउने नेताहरू जनताको बिचमा बदनाम हुन्छन्, तालपरे जेलभित्र जान्छन् भनेर यो गठबन्धन बन्या हो। जनताले दुःख पाए भनेर त्यो राष्ट्रमा राष्ट्रिय समस्याहरू चाहिँ छन्, यिनलाई हल गर्न गठबन्धन भएको भए त्यो जनताका डे टु डे समस्याहरूमा शिक्षा क्षेत्रमा यो यो खराबी छ, यो यो बदमासी भयो, यहाँ यहाँ समस्या भयो, यो चाहिँ कुरालाई अब नीतिगत रूपमा व्यवस्थापन गर्नुपर्छ हैन। त्यहाँनिर हामी दुई ठुला पार्टी अरू पार्टीहरूसँग पनि छलफल गरेर शिक्षा क्षेत्रलाई उलटफेर गर्नुपर्छ, शिक्षामा चाहिँ आधारभूत वर्गका जनतालाई सहज ढङ्गको पहुँच दिनुपर्छ भन्ने सहमति भएको छ त्यहाँ छैन। दोस्रो, स्वास्थ्य क्षेत्रमा नागरिक मर्माहत छन्, झाडा पखालाका औषधिसम्म नपाएर जनता चाहिँ मरिराखेका छन् हैन। बाढी पहिरो भूक्षय हैन, यो सारा कुराले चाहिँ जनता आक्रान्त छन्, काहीँ डढेलोले चाहिँ जनताहरू समस्यामा थिए। यी जनताका समस्याहरूलाई प्याकेजमा हल गर्न हामीले यो यो योजना र नीति कार्यक्रममा जानुपर्छ भनेर सहमति भएको एउटा दृष्टान्त छ, एउटा बुँदा छ, छैन हो। अनि त्यो त्यत्रा ठुला दुई पार्टी, पुराना पार्टी, देश बदल्ने समाज बदल्ने हो भने सांस्कृतिक हस्तक्षेप नेपालमा भइरहेको छ, धार्मिक हस्तक्षेप छ हो, सामाजिक हस्तक्षेप छ, आर्थिक हस्तक्षेप छ, राजनीतिक हस्तक्षेप छ। यो समग्र कुरालाई चाहिँ जनतामा ऊर्जाशील बनाएर जनतालाई अगाडि लानुपर्छ भन्ने सम्झौता भएको छ छैन। अब अर्को, आम जनताको विकास निर्माणको चासो, सडकमा चाहिँ समस्या छ, राष्ट्रिय सडक सञ्जालमा समस्या छ, द्रुत गतिमा काम भएको छैन, भएका सडकहरू चाहिँ मर्मत भएका छैनन्। ती कुरा चाहिँ प्याकेजमा यो यो कुरा यो योजनाबद्ध 1 2 3 यो यो व्यवस्था गर्नु पर्यो। अर्को कुरा, नेपालको कृषियोग्य जमिनलाई वर्गीकृत गरेर त्यो जमिनमा कृषकहरूलाई अथवा नेपाली युवाहरूलाई त्यो कृषितिर उद्धत गराउनु पर्छ हैन। अब चाहिँ काङ्ग्रेसकै युवा सङ्गठनहरू चाहिँ सामूहिक खेतीमा लाग्ने, एमालेका युवा सङ्गठनहरू खेतीमा लाग्ने, विद्यार्थीहरूलाई चाहिँ राजनीतिमुक्त ढङ्गले शिक्षालाई चाहिँ सुधार उन्मुख र शिक्षामा भएको भ्रष्टाचार, कृषिमा भएको धन्दागिरीलाई चाहिँ दुरुत्साहन गरेर पहाडी क्षेत्रमा हुने फलफुल क्षेत्रहरू वर्गीकरण गरेर अब बहुआयामिक ढङ्गले कृषिमा सुधार गरेर ठुला ठुला चाहिँ सिँचाइ योजनाहरू निर्माण गर्ने सम्झौता भएको छ दुई पार्टीको बिचमा? छैन कि छ भने मलाई भन्नुहोस् है सञ्जीवजी, मलाई जानकारी दिनु होला, मैले थाहा नपाएको हुन सक्छ।
होइन, यो तपाईँले यो भ्रष्टाचारको फाइल खुल्ने डरले यो गठबन्धन परिवर्तन गरियो भनिराख्दा 4 महिनादेखि गृहमन्त्री बनेका रवि लामिछानेले माखो मारेनन् भनेर चर्को आलोचना भइरहेको छ।
त्यसो हुँदा
तर अन्तिममा अब सरकार ढल्ने भएपछि उनले पनि के भने भने मैले फाइल खोल्न खोल्न लागेको थिएँ, एक रातमै सत्ता पल्टायो भनेर बहानाबाजी गरिरहेका छन्।
होइन, उनले त आफ्नो कमजोरी ढाकछोप गर्न भने होलान्, तर रियालिटीमा सरकारले ती कुरा त बाहिर ल्याएन नि। यहाँ रवि लामिछानेको मात्रै कुरा होइन, समग्र चाहिँ सरकारको कुरा हो। रवि लामिछाने त्यसको एउटा
अनि समग्र 3-4 महिनाको यो सरकारको गतिविधि हेर्दा पनि त्यो भ्रष्टाचारको फाइल खोल्न अघि बढे जस्तो पनि देखिएन नि त सर।
सदस्य हुन् होइन। अब मलाई चाहिँ माननीय रवि लामिछानेजीले केही गर्नु भएन भन्नेमा मलाई कुरा गर्नु पनि छैन र उनको आलोचना गर्नु पनि छैन, किनभने आलोचना गर्न योग्य पात्र नै होइनन्। किनभने मैले चाहिँ मेरो चेतनाले चाहिँ उनी केही गर्छन् भन्ने नै होइन। यो संसदीय व्यवस्थामा थोरै हल्ला गरेर यसो 2-4 दिन झन्डा हल्लाउने मन्त्री हुने, योभन्दा बाहेक कसको के देखियो भने
होइन, तर मन्त्री बन्नुभन्दा अगाडि त उनले भन्थे नि म कुनै पनि कालखण्डको भ्रष्टाचारको फाइल एक एक खोल्छु भन्थे। 4 महिनादेखि के हेरेर बसे क्या सर?
यो रवि लामिछानेको एउटा पाटोमा तपाईँ आक्रमण नगर्नुहोस्। तपाईँ रवि लामिछाने विरोधी पत्रकारिता गर्दै हुनुहुन्छ होइन।
होइन, म त देखेको कुरा जनताले धेरै आश गरेका थिए क्या सर रविप्रति,
अब तपाईँलाई म भन्छु होइन, पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसभन्दा अगाडि अब सिलिन्डर बोक्न पर्दैन, घर घरमा पाइप मार्फत ग्यास हुन्छ भने आयो आयो।
आएन
अनि रवि लामिछानेले त्यो भन्नु त्यत्रा नेताले भनेको कुरा त हुँदैन।
भनेपछि जुन जोगी आए पनि काने चिरेको भन्ने यथार्थ भयो नि त
अनि पानी जहाज चढ्नु हो तपाईँ नेपालमा?
चढिएन।
पानी जहाजको कार्यालय छ, कहाँ चलाउने हो पानी जहाज? यस्ता हावादारी कुरा गरेका छ, यही स्टन्ट बिक्री हुन्छ। त्यसकारण त्यही सिको रवि लामिछानेले गरेका हुन्। त्यसकारण म चाहिँ केही गर्छन् भनेर हिजो पनि आशावादी थिइनँ, मेरो विश्वास पनि थिएन।
तर जनता त आशावादी थिए नि त, रविले फाइल खोल्छन् भनेर प्रतीक्षामा थिए जनता त।
हो त्यो आशावादी
जनतामाथि पनि धोका भयो एक किसिमले त।
यहाँ धोका त प्रत्येकले दिन्छन्। यो संसदीय व्यवस्थाले 46 सालबाट जनताले धोका पाए के पाए? ए बाबा, हिजो भीषण चाहिँ एउटा चाहिँ सामन्तवाद विरुद्धको चर्को हो काली लाग्दो विद्रोह गरेर आएका प्रचण्डहरूले केही गर्न सकेनन् भने अब यहाँ दुई चार त्यो हुन्डारी चाहिँ खरे खोला चाहिँ उर्लेर आएर यहाँ चमत्कार हुन्छ, यो अपेक्षै थिएन। त्यस कारण केही गरेन भनेर गाली गर्नु पनि बेकार छ। तर एउटा कुरा के हो भने हिजो अस्ति मैले पनि त्यो भिडियो हेरेको छु, फाइल त खोल्न खोज्या हो, केही मान्छे पक्राउ गरे त हो होइन। बेचन झा तपाईँको चाहिँ खुल्ला भए मान्छे पक्राउ पर्या हो, पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा पक्राउ पर्या हो।
होइन, त्यो त नारायण काजी श्रेष्ठ हुँदा पनि त पूर्व गृहमन्त्रीहरू नै पक्राउ परेको थियो त।
होइन, नारायण काजी श्रेष्ठको पालामा त सायद अब त्यस्तो गृहमन्त्री नजन्मेला क्या होइन। अब फेरि यो कुरा भन्दिनँ, मैले कामको कुरा गरेँ, तपाईँलाई कामकै सवालमा भन्छु, नेपाली समाजले नेपाली जनताले अहिले पनि नबुझेको कुरा होइन। जस्तो चाहिँ नारायण काजी श्रेष्ठले जति काम गर्नुभयो त्यो हाइट थियो क्या, उहाँलाई प्रधानमन्त्रीले पनि सिधै हप्काउन नसक्ने होइन, देउवाले पनि हप्काउन नसक्ने, उहाँ हाइट पुगेको र त्यो लेभलका लिडरहरूसँग बहस गर्न सक्ने कम्पिटेन्ट नेता हो र त्यो काउन्टर गर्नुहुन्थ्यो। उहाँले जबरजस्ती गरेर पनि केही कुरा कारवाही गर्नुभयो। त्यो काम गरेको प्रति नारायण काजी श्रेष्ठलाई धन्यवाद भन्छु म। तपाईँलाई अर्को
तर उनलाई पनि त आफ्नालाई बचाए भन्ने आरोप त छ नि त सर।
होइन आरोप त यहाँ जसले जसलाई लगाए पनि भयो, रुवाबासी गरेर हिँडेका बाहिर प्रतिपक्ष विपक्षीमा बसेका नेताहरू चाहिँ मिडियासँग रुँदै एमाले माथिको आक्रमण हो भनेर तत्कालीन अवस्थामा रुवाबासी गरे होइन, यो पनि देखिएको छ। यो व्यवस्थाको प्रमुख समस्या नै भ्रष्टाचार हो क्या, कमिसन खोरी हो। त्यस कारण यहाँ कर्मचारी वृत्तभित्र पनि राजनीतिक सेटिङमा कमिसन खोरी र भ्रष्टाचार हुन्छ। अनि कर्मचारीले त राजनीतिक इमान्दार हुनु पर्यो नि। एउटा मन्त्री इमान्दार भयो भने सचिवले इन्ची छलछाम गर्न सक्दैन क्या सचिवले, यो ठोकुवाका साथ भन्छु म तपाईँको मिडियाबाट भने, एउटा मन्त्री राजनीतिक रूपमा इमान्दार छ भने मन्त्रीलाई त त्यो सचिवले पैसा खायो भने नपाउने सहसचिवले, उपसचिवले, शाखा अधिकृतले पनि मन्त्री कहाँ सूचना पुर्याउँछ क्या। त्यहाँभित्र पनि त्यो कम्पिटिसन छ नि, सबै कर्मचारी अपराधी छैन क्या। त्यसो हुँदा अनि मन्त्रीले स्ट्यान्ड लिने हो भने सचिव कारबाहीमा पर्दैन, सचिवलाई मुख्य सचिव हुने सपना हुँदैन, सहसचिवलाई सचिव हुने सपना हुँदैन। मन्त्रीले चाह्यो भने त उसको चाहिँ मिनटमा चिज बिग्रिन्छ नि त। त्यसकारण राजनीति नै भ्रष्ट भएर नेता क्या मन्त्री भएन, त्यो मन्त्री बनाउने नेताले चाहिँ त्यहाँ चाहिँ तपाईँको धन्दा गराउँछ कर्मचारी मार्फत। राजनीति नै भ्रष्ट छ मेरो कुरा चाहिँ
भनेपछि बालेनले भने जस्तै काले काले मिलेर खाउँ भाले भने जस्तै हो यो गठबन्धन। अब भुटानी शरणार्थी फाइल पनि खुल्दैन, गिरिबन्धु टीको फाइल पनि खुल्दैन।
होइन। मलाई बालेनले के भन्छन् भन्ने कुरा जोडेर तपाईँसँग भन्न छैन नि म होइन, बालेनको स्ट्याटस के आयोसँग कुरा छोडिदिनुहोस् न।
होइन, स्ट्याटस चल्छ त नि त सर।
म एउटा सचेत नेपाली नागरिक हुँ, नेपालको राजनीतिलाई नजिकबाट मैले पनि हेरेको छु होइन, यो देशका थुप्रै नेतालाई नजिकबाट देखेको छु, नजिकबाट बुझेको छु होइन, राजनीति चासो जिज्ञासा राख्ने मान्छे हो। त्यसो हुँदा मैले बालेनको स्ट्याटस के भन्छन् भन्ने कुरा भएन क्या। समग्रमा तपाईँ हेर्नुहुन्छ भने जनताले लामो आन्दोलन, तपाईँलाई यहाँनिर हेरौँ, शेरबहादुर देउवाले लोकतन्त्रका निमित्त जुन कुर्बानी गरे नि, बालेनलाई यो कुरा थाहा छैन नि, तर त्यो कुर्बानी गर्ने केपी ओलीले 14 वर्ष राजनीतिक कारण नै जेल पऱ्यो नि त, राजनीतिक विद्रोह भयो होइन, तत्कालीन सत्ताले काण्ड लगायो, जेसुकै लगाउन सक्ने भयो नि त। हिजो माओवादीलाई आतङ्ककारी भने होइन र, हो नि त। भनेपछि आज त्यो माओवादी आतङ्ककारी थियो भने एमाले काङ्ग्रेसले किन छाँद हालिहाली प्रचण्ड बोकेर हिँड्या? अब तपाईँ ल काङ्ग्रेस र एमालेलाई तपाईँको मिडिया मार्फत मेरो चुनौती, जो प्रचण्डले राजीनामा दिए हुन्छ क्या, त्यो सत्तामा रोइ रोइ
होइन, उनले त सिधै भनिसके म राजीनामा दिन्न, संसदमा विश्वासको मत फेस गर्छु भनिसक्नुभयो त उहाँले।
होइन, विश्वासको मत फेस गर्न पाउने उहाँको अधिकार पनि हो होइन।
तर नैतिकताको आधारमा राजीनामा दिनु पर्यो।
होइन, अब यो पनि चाहिँ तपाईँको हुँदैन भन्न सकिन्न क्या। प्रचण्डले विश्वासकै मत प्राप्त गर्यो भने पनि यहाँ रातारात क्या 30 दिन बाँकी छ क्या, अनौठो खेल पनि हुनसक्छ।
होइन, काङ्ग्रेस र माओवादी बिच एमाले बिच सहमति भइसक्यो, अब प्रधानमन्त्रीले नैतिकताको रूपमा पनि त राजीनामा दिनु पर्ला नि त सर।
यस्ता सहमति कोसँग यहाँ कसको भएन भने हिजो प्रचण्ड र केपी ओलीको सहमति भएको होइन, पार्टी नै एकीकरण भएको होइन। अब वामपन्थी युग, यहाँ त समाजवादी युगको सुरुवात। अब केपी ओलीले सरकार हाँक्नुहुन्छ, प्रचण्डले पार्टी चलाउँछन्, देशैभरि ऊर्जा भएर सँगै चुनाव लडे होइनन्। यो त ठगहरू हुन् क्या, सबै ट्रेडमार्क क्या, त्यही भएर विश्वासै छैन भने हो। अनि त्यो वामपन्थीहरूको चाहिँ एक ठाउँमा यी वामपन्थी समेत छैनन् भन्न चाहिँ कम्युनिस्ट भनेका छन् क्या। त्यसकारण वामपन्थीहरू भए त एक ठाउँ मिले भए राम्रो हुँदैन थियो, हुन्थ्यो नि त। जनताले त चाहेको जनमत त त्यो हो नि त। अनि जनताको मतअनुसार हिँडे त यिनीहरू। देशभरि जनताले उत्सवमा 65% जनताले उत्सव मनाएको होइन, हो कि होइन भन्नुहोस् त? होइन। अब वामपन्थीहरूको एक ठाउँ भयो, ओली प्रचण्ड मिले, माओवादी र एमाले मिले, अब कम्युनिस्टहरूको चाहिँ एकता भयो, साना पार्टी पनि मिलाएर जाने, राष्ट्र र जनताप्रति त त्यो अझ हुन्थ्यो होला नि। अब काङ्ग्रेस र एमालेको अहिलेको यो गठबन्धनले भला 84, 85, 90सम्मै सरकार चलाओस्, तर यिनीहरूले विद्रोहको जग हाल्छन् यो देशमा।
फेरि अर्को विद्रोह हुन्छ।
यो विद्रोह हुन्छ किनभने अभाव त्यति नै बढ्नेछ, गरिबी त्यति नै बढ्नेछ, भ्रष्टाचार दुगुना बढ्नेछ, बेरोजगार चौगुना बढ्नेछ है। यो त सेटिङमा हुन्छ। तपाईँको काङ्ग्रेसभित्रै टेरामोक्सदेखि लिएर ककल्ला अहिले कति नेतालाई आरोप लागेको छ भ्रष्टाचार काण्डको। अनि के अब काङ्ग्रेस र एमालेको सरकारले त्यो भ्रष्टाचारको छानबिन गर्छ? नेकपा एमालेसँग जोडिएका नेताहरूलाई भ्रष्टाचारका कैयौँ काण्ड लागेको छ, त्यो छानबिन हुन्छ? त्यसकारण यो काङ्ग्रेस एमालेको मात्रै होइन, मेरो कुरा चाहिँ इमान्दारिताका साथ के हो भने यो राष्ट्र र जनताप्रतिको एकता गर्नुहुन्छ भने राष्ट्रिय सहमति भने 46 सालदेखि सुन्दै आएको कुरा, गिरिजा राष्ट्रिय सहमति भन्थे, केपी ओली राष्ट्रिय सहमति भन्थे, प्रचण्ड राष्ट्रिय सहमति भन्थे।
होइन, अहिले त राष्ट्रिय सहमतिको सरकार मात्र होइन, संविधान नै परिवर्तन।
राष्ट्रिय सहमति कहिले भयो यहाँ?
अब सुन्नु न, यो काङ्ग्रेस र एमाले त संविधान नै परिवर्तन गर्ने अरे, यो निर्वाचन प्रणाली नै परिवर्तन।
अब
हेर्नु त, गम्भीर कुरा।
होइन, समानुपातिक त्यहाँका केही सम्झौता सार्वजनिक भएअनुसार समानुपातिक खारेज गर्ने चाहिँ जनताको माग हो, समानुपातिकको आवश्यकै छैन।
प्रदेश संरचना पनि
यी दलका नेताहरूको कमाइ खाने भाँडो भएको थियो क्या। सत्य कुरा त यही हो नि। राजनीतिक रूपमा इमान्दार हो भने समानुपातिक सही प्रणाली हो, किनभने त्यहाँ इमान्दार वर्गको प्रतिनिधित्व हुन्थ्यो।
तर यहाँ त गर्लफ्रेन्ड श्रीमतीलाई घुसाउँछ नि त सर।
अनि हो त्यही त परिवारवादमा गयो नि त। कम्युनिस्ट त इमान्दार हुनु पर्यो नि, काङ्ग्रेस त ल त्यस्तै पार्टी हो, एउटा पुँजीवादी कार्यदिशा अपनाएर हिँड्ने, सामन्तवादलाई पनि ठिकै हुने, सामन्तीहरूलाई पनि स्वीकार्य चाहिँ पार्टी हो काङ्ग्रेस। तर कम्युनिस्टहरू पनि त समानुपातिकमा इमान्दार भएनन् क्या। जसलाई अब जस्तो चाहिँ हेर्नु न, अब उद्योगपतिहरू होइन, निजी शिक्षाका ठेकदारहरू होइन, व्यापारीहरू होइन, करोडौँ दिएर क्या, करोडौँ दिएर उनीहरू चाहिँ एउटा वडा चाहिँ नजित्नेहरू संसद बनाए नि त।
जिन्दगीमा चुनाव नजितेकाहरू
पार्टीहरूले गद्दारी गरे होइन, त्यहाँ त करोडौँ पैसा लिएर गरे हो नि त। त्यो त पार्टीलाई खर्च चाहियो, पार्टीलाई चन्दा चाहियो भनेर होइन, निजी स्कुल चलाउने सभासद होइन, व्यापार गर्ने विनोद चौधरीहरू संसद भएर के के गर्नुहुन्छ उहाँहरूले? उहाँहरूले उद्योग चलाउने हो। त्यसकारण दुई पार्टीको सम्झौतामा बाहिर सार्वजनिक भएअनुसार मैले हेरेँ नि, यो देशको कृषिलाई असाध्यै अगाडि बढाउने ठुल्ठुला सिँचाइ योजनाहरू चाहिँ दुईटा ठुला पार्टीहरू होइन, लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टीहरूको एकता त यो राष्ट्र र जनताका समस्या सम्बोधन गर्न हुने हो नि त। उहाँहरूको स्वार्थ सम्बोधन गर्न चाहिँ सम्झौता भएको छ, राष्ट्रका निमित्त छैन मैले चाहिँ देखेको।
होइन। अब काङ्ग्रेस र एमाले बिच सहमति पनि भयो, सम्भवतः आजै एमालेका मन्त्रीहरूले राजीनामा पनि दिँदैछन्। अब यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डले चाहिँ के गर्छन्? उनको पनि राजीनामा आउँछ त भरेसम्म?
होइन, राजीनामा अब दिनुपर्ने अवस्था सिर्जना भएको छ। राजीनामा दिनु नदिनु उहाँको निजी कुरा हो क्या, व्यक्तिगत कुरा हो, अथवा माओवादी पार्टी के भन्ला त्यो माओवादीको कुरा हो
होइन, राजीनामा दिएर मार्ग प्रशस्त गर्दा उनको हाइट बढ्छ होला नि, त्यसरी सत्तामा कुर्सीमा लिप्सिनुभन्दा पनि।
होइन। अब त्यो संविधान अनुसारको प्रक्रियामा गएपछि स्वत हट्ने कुरा पनि भयो
त्यसको लागि त 30 दिन टाइम हुन्छ,
होइन। 30 दिन टाइम छ, अनि राजीनामा दिएर त कुनै निर्णय गर्न पाइँदैन। त प्रचण्डसँग दम छ यो मुलुकप्रति, उनी क्रान्तिकारी हुन् भने यो 30 दिनमा पनि म क्रान्तिकारी हुँ भन्ने प्रमाणित गर्ने चाहिँ समय हो क्या, त्यो आत्तिन पर्ने जरुरी छैन।
30 दिनमा ड्याङ्की ड्याङ फाइल खोल्नु पऱ्यो भन्नु
संविधान अनुसारको प्रक्रिया अगाडि बढ्दै गर्छ। भोलि अल्पमतमा परे त्यसै दिन छोडिदिए भइगयो, फेरि विश्वासको मत प्राप्त गरे भने प्रधानमन्त्री निरन्तर अगाडि बढ्दा पनि भइगयो होइन। अब एमाले पनि दियो भने सरकार स्वत अल्पमतमा त भयो नि त होइन। राष्ट्रका लागि काम गर्नु, राम्रो काम गर्नु चाहिँ अल्पमत बहुमतले अर्थ राख्दैन क्या।
भनेपछि एमाले आफ्नो समर्थन फिर्ता लिए पनि 30 दिनको जुन टाइम हुन्छ त्यसमा चाहिँ प्रचण्डले फाइल खोल्नु पर्यो भन्ने तपाईँको आशय हो।
होइन। फाइल त भोलि खोले भयो नि। ए बाबा, भ्रष्टाचार विरुद्धको फाइल अल्पमत र बहुमतको कुरा हुन्छ देशको कार्यकारी प्रधानमन्त्रीले देशको बालवाला गृहमन्त्रीले?
अनि प्रचण्डसँग त्यत्रो हिम्मत छ त सर, भोलि उनी विपक्षीमा भएपछि त उनको पनि फाइल खुल्छ नि त फेरि।
होइन। अब यो प्रचण्डको फाइलको सम्बन्धमा काङ्ग्रेसले चाहिँ यो सेना समायोजनपछि क्यान्टोनमेन्ट काण्ड भनेर रामशरण महत, अर्जुन नरसिंह केसी थुप्रै काङ्ग्रेसका नेताले बोलेका छन्। हो, एमाले त मूलमन्त्रै बनाएको छ क्यान्टोनमेन्ट। र अब एमाले र काङ्ग्रेसको केपी ओली नेतृत्वको सरकारले क्यान्टोनमेन्ट भ्रष्टाचारको फाइल सार्वजनिक गर्ने हिम्मत गरोस्। होइन, माओवादीका नेताहरूले सुन चोरी गरेका छन् भन्ने छ, केपी ओलीको नेतृत्वको सरकारले
सिसिटिभीको तार काटेको पनि खुलोस्।
होइन सिसिटिभीको काण्ड छ, यी सबै फाइल खोल्ने दम केपी ओलीमा हुनु पर्यो। मेरो माग हो, एउटा नेपाली नागरिकको माग हो। माओवादीले कति भ्रष्टाचार गरेको छ, एक एक फाइल खोलेर कारवाही गरेर देखाउन। म आज सरकार नबन्दै सरकार बन्छ भन्ने निश्चित भयो नि, त्यसकारण सरकारमा सहभागी दुई ठुला दलका ठुला नेता माननीय शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री होइन, माननीय खड्गप्रसाद ओली एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री, यी दुईटा नेताहरूलाई आग्रह गर्छु, माओवादीले क्यान्टोनमेन्टमा गरेको भ्रष्टाचार छानबिन गरेर देखाउन त्यो ताकत प्रमाणित गरेर देखाउनु पर्यो। राजनीतिक स्टन्ट र हल्ला गर्न चाहिँ जनतामा भ्रम बाँड्ने, अब मेजोरिटी शक्ति भयो नि त, दुईटा लार्जेस्ट पार्टी मिल्ने हो भने, अनि माओवादीले सुन खायो, माओवादीले क्यान्टोनमेन्ट खायो भन्ने नेताहरूले अब फाइल खोलेर देखाउनु पर्यो यो सरकारले।
अब कारवाही गर्नु।
यो एमाले जनताप्रति इमान्दार हो, काङ्ग्रेस जनताप्रति इमान्दार हो भने शरणार्थी काण्डको फाइल पनि यही सरकारले खोलेर देखाऊ नि त। त्यो फाइल खोलेर कारवाही गरे भने त्यो सरकारको जमेर यसरी ताली पिटेर सडकमा कमरेड केपी ओली अथवा प्रजातन्त्रका महासेनानी होइन, जिउँदा सेनानी शेरबहादुर देउबा भनेर फुलको माला लिएर लोकनाथ चुडाल सडकमा आउँछ।
अनि तपाईँले त्यो माओवादीको फाइलको कुरा गर्नुभयो, तर यहाँ जनताको चिन्ता भनेको अब चाहिँ गृहमन्त्री काङ्ग्रेसको बनेपछि रवि लामिछानेको फाइल खुल्छ, पासपोर्ट काण्ड, सहकारी काण्ड, रविलाई चाहिँ जेल हाल्छन् भनिरहेका छन् क्या सर।
ए बाबा, त्यो रविको फाइल रवि दोषी नै रहेछन् भने 1 अरब हो, 3 खरबको सहकारी घोटालाको जिम्मेवार को को छन् हो? त्यो यो छानबिन समितिले कारवाही गर्छ कि गर्दैन? रविले 1 अरब खाएको छ भने, प्रमाणित भयो भने हो कारवाही होला, रवि पनि जेल जानुपर्छ। रविलाई चाहिँ सहकारी लुट्ने छुट छ र? छैन नि। त्यसो हुँदा 20वटा सहकारी चाहिँ खराब हुन् भनेर चाहिँ अहिले के अरे चाहिँ नेकपा एमालेकै सभासद सूर्य थापाको संयोजकत्वमा समिति बनाएको होइन, 20वटा सहकारीको फाइल माग्ने, त्यसका डकुमेन्ट मागेर हेर्ने भनेको छ। कतिपय तपाईँहरूकै मिडियामा आइसकेको छ, झन्डै 100वटा सहकारीले नागरिकहरूको बचत ठगेर उठीबास लाएर हिँडेका छन्। त्यसो हुँदा अब दुई मेजोरिटी सरकारले ती दलालहरू जेल हाल्छन् हाल्दैनन्? सहकारीका नाममा लुट्ने लुटेराहरू, कोही काङ्ग्रेसका महासमिति सदस्य, कोही एमालेका सदस्य भएर हिँडेका छन्। त्यसो हुँदा यो सरकारले पहिलो होइन इमेज सहकारी ढोरपाटनको मेयर खोजेर जेल हाल्छ कि हाल्दैन त? सूर्य थापा नेतृत्वको टोलीले 2 अरब त्यो बागलुङ त्यो पहाडका जनताको सम्पत्ति चाहिँ होइन बचत त लुटेर हिँडेका त देवकुमार नेपाली भन्नेले, जो एमालेबाटै टिकट पाएर ढोरपाटन नगरपालिकाको मेयर समेत भएको मान्छे हो। अब यो गर्छ कि गर्दैन त यो समितिले? त्यसकारण सहकारीमा पशुपति सहकारी, शिवशिखर सहकारी, गौतम सहकारी, यो त खरबौँ रुपियाँ छ। यो त राजनीतिक रविले फाइल खोल्छु भन्दा उनको मुद्दा जोडियो, यो बढी स्टनको रूपमा आएको छ।
भनेपछि सहकारीमा रवि भनेको एकदमै सानो माछा हुन्, ऊभन्दा ठुलो ठुलो माछाहरू छन्,
सहकारी ठग्नेमा रवि भुसुनो मात्रै हो।
त्योभन्दा ठुलो ठुलो।
हात्ती त सहकारी ठगका हात्तीहरू त देखिएकै छैन नि त। सहकारी ठगका हात्ती शेरबहादुर देउबा र केपी ओलीको, काङ्ग्रेस र नेकपा एमालेको बलशाली सरकारले यी हात्तीहरू जेल हाल्छ हाल्दैन? रवि त भुसुनो मात्रै हो। रवि त्यो आँपको कसैले आँप चुसेर फ्यालेको ठाउँमा लागेको भुसुनो जस्तो मात्रै हो।
अनि प्रचार गरिया छ यहाँ सहकारी ठगको हात्ती रवि लामिछाने। यो होइन, यो चाहिँ गलत हो, म स्वीकार्दैन।